हेलो नमस्कार यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज म गुजरातको सुरतमा पुगेको छु। आजको भिडियो सुरतबाट प्रस्तुत गर्दैछु। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ सुरतबाट। मैले इन्डिया आइसकेपछि इन्डियाका प्रत्येक ठाउँको जहाँ पुग्छु त्यहाँबाट एउटा एउटा भिडियो चाहिँ प्रस्तुत गर्ने गरेको छु। गुजरात प्रदेशको सुरत यो इन्डियाकै एकदमै सफा सहरमा पर्छ। बेङ्गलोर पछिको सफा सिटीको रूपमा चाहिँ इन्डियाकै एकदम राम्रो सिटीको रूपमा बेङ्गलोर पर्छ, यो सुरत पर्छ। आजको भिडियो सुरतबाट प्रस्तुत गर्दैछु। एकछिन यो सुरत सहरको सर्रै भिडियो देखाउँदैछु, पुरा भिडियो हेरेर साथ दिनुहोला। ल हेर्नुहोस्, यहाँ चाहिँ
हेलो हजुर नमस्कार सबैजनालाई welcome छ सुरत।
सुरतमा बस्न लागेको कति भयो हजुरको?
म सुरतमा बस्न लागेको भइसक्यो 2 वर्ष पुग्न लाग्यो साउनमा।
2 वर्ष है। ल हेर्नुहोस् है, सुरत यो सहर हेरौँ हामी। यो हामी कति तला माथि छौँ अहिले?
हामी 15 तला।
15 तला माथिबाट भिडियो लिँदैछु मैले सुरत सहरको। अनि
यो पुरा मोटा वराछा
यो मोटा भरासा स्थितबाट हामी
गुजरातको सुरतको मोटा पराछा ठाउँ पुरा एरिया।
ल हेर्नुहोस् है, यो चाहिँ झट्ट यस्तो हेर्दा विकसित विदेशको सहर जस्तो देखिने सुरत। नाम पनि सुरत, ठाउँ पनि सुरत, सफा पनि एकदमै राम्रो छ यहाँको सुरत सहर। यो भिडियो मैले प्रस्तुत गरिरहेको छु यहाँहरूलाई। यहाँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। एकदम इन्डियाको दोस्रो सफा सिटीको रूपमा पर्ने सुरत सहरबाट आजको भिडियोलाई प्रस्तुत गर्दैछु। यहाँहरू सबैजनाले हेरेर साथ दिनुहोला। यस्तो छ है सुरत। म सुरतबाट आजको भिडियो प्रस्तुति लिएको छु। यहाँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र सबैलाई म अगाडिपट्टिको भाग पनि देखाउँदैछु। अहिले एकदम अँध्यारो हुन लागेको छ, साँझ हुन लागेको छ। हेर्नुहोस्, यो चाहिँ यस्तो छ। यो हो गुजरातको सुरत सहर, अत्यन्तै सुन्दर सफा।
यो मोटा वराछाको बिहे गर्ने ठाउँ पुरा यो जहाँ यहाँ लाइट जलिरहेन यो सब यहाँ विवाह हुन्छ यो सबै ठाउँमा।
अगाडि
ओ त्यहाँदेखि यहाँ तक यो सब यो मोटा वराछाको सुरतको यो मोटा वराछाको यो ठाउँको सबै ठाउँको यहाँ विवाह हुने जति यहीँ मन्दिर छन् यहाँ ठाउँमा सब।
लगभग सुरतमा कति जति होला नेपालीहरू यहाँ आफ्नो कर्मथलो बनाएका
यो नेपाली हुन्न लगभग 50-60 हजार सुरतमा त्यति छ।
सुरतमा है? यो सुरतमा चाहिँ लाई आफ्नो कर्मथलो बनाउनु भएका प्रवासी नेपालीहरू करिब करिब 50 देखि 60 हजारसम्म सुरतलाई आफ्नो कर्मथलो बनाएर बसिरहनु भएको छ र उहाँहरू सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सुरतबाट कतिजना यो भिडियोमा जोडिनु भएको छ यहाँहरूले कमेन्ट गर्नुहोला।
यो
सुरतबाट जोडिनुभएका सबैलाई सम्मान छ। यहाँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला।
एक बिल्डिङमा 2-3 जना नेपाली काम गर्ने बसिरहेको हुन्छन् भनेपछि नि यो पुरै यत्रो पुरा बिल्डिङमा कति हुन्न, त्यही 50-60 हजार मान्छे नेपाली माथि छन् नेपाली।
भन्दा पनि माथि होला नि।
एक बिल्डिङमा त 2-3 नेपाली त छन्।
ल हेर्नुहोस्, यस्तो छ है,
यस्तै छ यहाँ।
यस्तो छ है। ल हेर्नुहोस्, मैले यो भिडियो चाहिँ यसरी देखाइरहेको छु। जति हेरे पनि आँखाले जतिसम्म भ्याउँछ क्यामेराले भ्याउनेसम्मको भिडियो मैले खिचिरहेको छु है। हेर्नुहोस्, यो तल यति छ है। यसमा हामी चाहिँ 15 तला माथिबाट। ल धेरै धेरै स्वागत छ सबैजनालाई। तपाईँहरू सुरतबाट हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। युट्युबमा जोडिनु भएको छैन भने कृपया युट्युबमा जोडिएर पनि यहाँहरूले साथ दिनुहोला भन्न चाहन्छु। तपाईँहरूले सबैजनाले च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र सुरतबाट कतिजना जोडिनु भएको छ कृपया कमेन्ट गर्नुहोला भन्न चाहन्छु। ल है, यो चाहिँ यस्तो छ, पछाडिपट्टिको तपाईँले ब्याकग्राउन्ड देखिसक्नु भएको छ, यस्तो छ। हेर्नुहोस्, यो चाहिँ एकदमै यति देखिन्छ भाग।
यो सुरत चाहिँ विशेष गरी यो साडी सेन्टरहरू यहाँ धेरै छन्। साडीको लागि एकदम विश्वका धेरै ठाउँमा चाहिँ
कम्पनी भएको ठाउँ हो, धेरै जसो कम्पनी, कपडा कम्पनी,
कम्पनी भएको, एकदमै कपडाहरूको यहाँ एकदम प्रशस्त कम्पनी भएको ठाउँ हो।
प्रायः जसो धेरै कपडा फ्याक्ट्री छ यहाँ।
ल हेर्नुहोस् है,
सिमेन्ट, टाइल त राजस्थानमा।
ल हेर्नुहोस्, यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ अँध्यारो अँध्यारो हुन लागेको छ, तर पनि यो भिडियो मैले पुरै राति त झिलिमिली देखिन्छ। हेर्नुहोस् यस्तो छ यहाँको। यहाँहरू सुरतबाट कतिजना जोडिनु भएको छ कृपया कमेन्ट गर्नुहोला र अन्य ठाउँबाट मेरो भिडियोमा जोडिनु हुने यहाँहरू सबैजनालाई एकदम सम्मान छ। म जुन जुन ठाउँमा पुगेको हुन्छु त्यहाँको अपडेट चाहिँ दिएको हुन्छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। यहाँ हेर्दाखेरि हामी एकदमै विकसित सहर देखिन्छ सुरत। तपाईँहरू कतिजना आउनु भएको छ, कतिजना आउनु भएको छैन। सुरतबाटै यो भिडियो हेर्नुहुने सबैजना कमेन्ट गर्नुहोला, च्यानलमा जोडिनुहोला भन्न चाहन्छु। के छ टिकटक भयो?
यसलाई त्यो।
ल हेर्नुहोस् है, यस्तो देखिन्छ। यो चाहिँ अब अँध्यारो अँध्यारो हुन लागेको छ। यो भिडियो चाहिँ मैले तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु। घरदेश र परदेशका विभिन्न ठाउँबाट हेर्नुहुने यहाँहरूलाई सम्मान छ। धेरैजना दाजुभाइहरू आफ्नो घरदेश छोडेर परदेशलाई आफ्नो कर्मथलो बनाइरहनु भएको छ। यहाँ पनि हजारौँ हजार नेपाली दाजुभाइहरूले सुरतलाई आफ्नो कर्मथलो बनाएर बसिरहनु भएको छ। यस्ता इन्डिया र विदेशका यस्ता धेरै सहरहरूमा चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू।